एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
हेलो भनेर एकजना बहिनी बोल्यो अनि हेलो भनेर एकजना दाइ बोल्नुभयो। जब दुईजना बोल्नुभयो, अब स्टेज खाली भएपछि मैले पनि टाइम पाएको छु। फिल्ममा पनि त्यस्तै त्यस्तै नै हो, भन्न मिल्दैन। यो फिल्म चाहिँ अब बुलबुल भन्ने फिल्म हाम्रो अस्कर कलेजको प्रिन्सिपल डिरेक्टर हुनुहुन्छ। कस्तो छु भनेर भोलिपर्सि यी सोह्र भनेर भन्नुभयो भनेदेखि फेरि एकदम नराम्रो लाग्छ। बरु सोचेको एक्सपेक्टेसन अलवेज हर्स भन्छन्, त्यही भएर धेरै नसोची जानु होला अनि त्यस पछाडि अनि भन्नु होला। त्यही भन्न चाहन्छु। मेरो फर्स्ट फिल्म हो, एकदम एक्साइटेड अनि अलिकति nervous at the same time. Thank you so much सबैजना यहाँ आइदिनु भएकोमा। फेरि पनि आउनु होला यसरी नै हामी।
जसले राइट आन्सर दिनुहुन्छ उहाँलाई गिफ्ट प्रदान गर्नुहुनेछ। फर now Swastima खड्काले राख्दै हुनुहुन्छ बुलबुलसँग सम्बन्धित एउटा question.
Hello once again. हाम्रो अलिकति टेक्निकल ग्लिचेसले गर्दाखेरि सङमा अलिकति प्रब्लम भइरहेछ, बट नेभरदलेस तपाईँहरू गएर युट्युबमा हेरिहाल्नुहुन्छ होइन? हेर्नुहुन्छ कि हुँदैन? रिलिज भएपछि हेर्नुहुन्छ होइन? ल, एउटा लास्ट हामीसँग गिफ्ट ह्याम्पर बाँकी रहेछ, एक्स्ट्रा दुईवटा गिफ्ट ह्याम्पर ल्याउनु भएको भएर यति सबैजना यति क्युरियस हुनुहुन्छ क्वेसनलाई लिएर। सो एउटा अर्को क्वेसन सोध्छु है त। तपाईँहरूले स्वस्तिमाले रनकलाको इन्टरभ्यूले कतिजनाले हेर्नु भएको छ युट्युबमा? सो त्योसँग रिलेटेड क्वेसन सोध्छु है त एउटा। नै ल, त्योसँग रिलेटेड क्वेसन चाहिँ के छ भन्दाखेरि, स्वस्तिमाले रनकलालाई सोधेको थियो, तिमीले रिलेसनसिपमा बसेको छ कि छैन भनेर सोद्धाखेरि उसले रिलेसनसिपमा चाहिँ बसेको थिएन, तर पहिला म एक ठाउँमा बसेको छु भनेर भनेको थियो। उसको प्रिभियस ठाउँ चाहिँ कुन हो त? Right answer. हजुर, हात उठाउनु भयो त रुल्समा तपाईँले फर्स्ट कुदेर आउनुभयो, एक्टिभली फिजिकली एक्टिभ हुनुहुँदो रहेछ। I'm so sorry. Thank you, thank you very much सबैजनालाई इन्भल्भ हुनुभएकोमा।
Thank you so much. बुलबुलको दोस्रो गीत हामी रिलिज गर्ने तर्खरमा थियौँ।
धन्यवाद। सरले भने जस्तै I'm very sorry, we are very sorry. टाइममा प्रोग्राम अलिकति म्यानेज गर्न सकिएन because भिडमा अलिकति गाह्रै हुँदो रहेछ। हामीले यो इन्फोटेकलाई एउटा मार्केटिङको एउटा टुल बनाऊँ र एउटा स्पेस क्रिएट गरौँ जसले अलिकति फरक तरिकाले हाम्रो अडियन्ससँग इन्ट्रेक्सन गर्न पाइन्छ भन्ने ढङ्गले यो चुज गरेका थियौँ। तर अलिअलि म्यानेज गर्न गाह्रो चाहिँ भयो, तपाईँहरूलाई त्यसको लागि अलिकति प्रेसर पनि भएको होला, त्यसको लागि we are very sorry. फिल्मको बारेमा भन्नुपर्दाखेरि फिल्म चाहिँ मैले खास फिल्म पढिसकेपछि केही समय मैले सिनेमा कलेजमा बिताएँ। कस्तो भयो भने धेरै फिल्महरू हेर्दै गर्दा हेर्दै गर्दाखेरि आफूलाई लाग्ने फिल्म चाहिँ कता कता मैले खोजिरहेको थिएँ जुन पाइरहेको थिएन। अनि अब म अरूबाट भन्दा नि आफैबाट एक्सप्लोर गरौँ भन्ने फिल गरेँ। अनि त्यसपछि मैले यो फिल्म बनाउनलाई निर्णय लिएको हो। र यो फिल्म स्पेसली मेरो आफ्नो थट चाहिँ के थियो भने म जे गर्छु त्यो चाहिँ हाम्रो आफ्नो पेरिफेरीमा बसेर गर्छु र नेरेटिभ चाहिँ म आफ्नै केही क्रिएट गर्छु भन्ने एउटा सोच थियो। त्यो सोच अनुरूप मैले आफूले जति जाने, जति पढेँ, जति सिकेँ, त्यस अनुरूप मैले कन्टेन्ट आफ्नै आफ्नै कन्ट्रीको, आफ्नै देशको, आफ्नै भिलेजको, आफ्नै ठाउँको भनौँ न, त्यो कन्टेन्ट र आफ्नै पिपलहरूको साइकोलोजी जसलाई मैले बढी बुझ्छु र जसबाट मैले धेरै कुरा सिकेको छु र त्यहीँबाट केही कुरा निकालौँ भन्ने मैले सोचेँ। अनि त्यसपछि मैले यो कन्टेन्ट चुज गरेको हो। यसमा 2-3 महिना जति रिसर्च पनि गरेको छु मैले। यो टेम्पूवालीको कथा चाहिँ होइन, प्लिज त्यसलाई चाहिँ त्यसरी नलिदिनु होला। यो चाहिँ एउटा यस्तो महिलाको स्टोरी हो जो चाहिँ यो यस्तो सोसाइटीभित्र बसिरहेछ जुन सोसाइटीमा कल्चर, आइडियोलोजीहरू यति धेरै हाबी छन् हाम्रो नेपालमा। यति धेरै हामी कहिलेकाहीँ यति पाखण्ड लाइफ बाँचिरहेको हुन्छौँ, हामी भित्रबाट खोलिरहेको हुँदैनौँ र हामीले अरूलाई स्वीकार गर्न सकिरहेको हुँदैनौँ। त्यो बिचमा त्यो स्यान्डविच भइरहेको एउटा महिला, जुन महिलाले चाहिँ आफ्नो जर्नीभित्र कस्ता कस्ता रिलेसनसिपहरू भोग्दै आएको छ र त्यो रिलेसनसिपमा उसले चाहिँ हाम्रो कल्चरले, सोसाइटीले कति धेरै उसलाई इन्फ्लुएन्स र सप्रेस गरेको छ र त्यो सप्रेसनलाई उसले कसरी बिस्तारै अभिव्यक्त गर्छ भन्ने कुरा मैले यो फिल्ममा राख्ने कोसिस गरेको छु। त्यो पनि एकदम क्रिएटिभली, एकदम आर्टिस्टिकली मैले ट्राई गरेको छु। र at the same time cinema एन्टरटेनमेन्टको माध्यम पनि हो। सिनेमा हेर्न आखिर जस्ट आर्टको लागि मात्र भन्दा पनि एकछिन रमाउँ पनि भन्ने उद्देश्य हुन्छ। त्यस कारणले यसमा मैले एउटा कोसिस के चाहिँ गरेँ भने सिनेमा हेर्दासम्म एन्टरटेन हुनुपर्छ, सिनेमा हेर्दासम्म इङ्गेज हुनुपर्छ भनेर केही यस्ता एलिमेन्टहरू, यस्ता क्यारेक्टरहरू इन्ट्रोड्युस गरियो जसले गर्दा सिनेमा हेरुन्जेल चाहिँ रमाइलो हुन्छ। तर सिनेमा हेर्दा हेर्दै रमाइलो गर्दा गर्दै सिनेमाले यस्तो गहिराइमा लिएर जान्छ, यस्तो गहन विषयवस्तुलाई झल्काइदिन्छ अनि एउटा राम्रो इमेज बनाएर सिनेमा सकिन्छ। र सिनेमामा सबभन्दा अर्को विशेषता भनेको मैले आफूले गरेको भने चाहिँ मैले सिनेमालाई चाहिँ कन्क्लुजन दिएको छैन। त्यो चाहिँ मेरो आफ्नै प्याटर्न होला। म त्यो तपाईँहरूले हेरिसकेपछि त्यसको इन्टरप्रिटेसन गरिदिनु होला, राम्रो नराम्रो भन्ने कुरा चाहिँ। तर सिनेमालाई मैले कन्क्लुजन दिएको छैन। लाइफ जसरी हाम्रो लाइफ पनि एकदम अनसर्टेन हुन्छ, लाइफको जर्नी गइरहेछ गइरहेछ, अल अफ सडन कहाँ सकिन्छ you never know, कसरी सकियो भन्ने पनि थाहा पाइँदैन। सो सिनेमा पनि त्यसरी कति बेला सकियो भन्ने थाहा पाइँदैन र सिनेमाले कुनै म्यासेज वा कुनै कन्क्लुजन नदिकन सिनेमा सकिन्छ। सो सिनेमाको प्याटर्न चाहिँ अलिकति फरक, रेगुलर फिल्मभन्दा फरक गरेको छु। तर एट the same time सिनेमाले इन्जोय पनि गराउँछ, एन्टरटेन पनि गराउँछ र एउटा गहिरो विषयवस्तुमा तपाईँहरूलाई लिएर जान्छ र त्यो जर्नीलाई चाहिँ ठ्याक्कै त्यहाँ सकिदिन्छ। त्यति मात्रै मैले भन्नुपर्ने। अरू कुरा सिनेमा हेरिसकेपछि तपाईँहरूले राम्रो नराम्रो अथवा के हुन्छ एकदम क्लियरली ट्रान्सपेरेन्टली मजाले लेखिदिनु होला। र धन्यवाद, thank you very much, तपाईँहरू आइदिनु भयो। म अरू मेरो टिम मेम्बरहरूलाई पनि सबैजनालाई एकदमै धेरै I'm really feeling त्यो हुन्छ नि, त्यो एकदम त्यो गड फिलिङ आइरहेछ क्या, यस्तो राम्रो टिम पाएको छु होइन, सबैजना बेस्ट छन् टिममा। र मैले अनेस्टली फिल्म पढाउँदै गरेको धेरै वर्ष भयो होला, तर अहिले फिल्म बनाउँदै गरेपछि मात्र सिकेको कुरा चाहिँ मैले उहाँहरूबाट यति धेरै कुराहरू सिकेको छु। त्यो कुरा मैले सिनेमैभित्र पनि मैले एक्जिक्युसन गरेको छु। अर्को राम्रो कुरा सबभन्दा बेस्ट सबैले भनिरहेको हुन्छ टिमवर्क टिमवर्क भनिरहेको हुन्छ होइन। मैले प्री प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनदेखि अहिले मार्केटिङमा आउँदासम्म यति राम्रो टिमवर्कमा काम गर्न पाएँ र मलाई के रियलाइज भयो भने ओके सिनेमा साँच्चीकै टिमवर्क रहेछ, एकजना डिरेक्टरले चाहिँ के गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ फिल भयो। र सबैजना साथीहरूले जति पनि यहाँ जे जति तपाईँहरूले राम्रो नराम्रो कुरा देख्नु भएको छ, धेरै जसो राम्रै कुरा भएको छ जस्तो लाग्छ, त्यो सबै टिम मेम्बरले गर्दा भएको हो। अनि I'm very thankful to Swastima, specially स्वस्तिमाले यो क्यारेक्टरलाई च्यालेन्जको रूपमा लियो, उसले एक्सेप्ट गर्यो। उसले त्यो एक्सेप्ट नगरेको भए चाहिँ डर लाग्थ्यो होला मलाई, तर उसले चाहिँ यस्तो मजाले एक्सेप्ट गरिदियो। अनि जुन एक्सपेक्टेसन मैले स्वस्तिमाबाट राखेको थिएँ त्यो एक्सपेक्टेसन भन्दा पनि बढी मैले उसलाई त्यो सोचे पनि थिएन, ऊ हावै जस्तो छ जस्तो लाग्थ्यो, कति बेला बोल्दा बोल्दा के के बोलिदिन्छ जस्तो लाग्थ्यो मिडियामा हेरेको आधारमा भने होइन। तर जब उसँग काम गर्दै गएँ, काम गर्दा यति गहन छ ऊ, जति त्यो फ्याट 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 बोल्छ कहिलेकाहीँ होइन, कस्तो हावा बोले होला जस्तो लाग्छ, तर यति गहन तरिकाले विषयवस्तुलाई लिन्छ उसले। त्यो विषयवस्तुलाई लिने उसको तरिका फरक छ, उसले पर्सिभ गर्ने तरिका फरक छ। त्यो कुरा चाहिँ यो सिनेमाले चाहिँ पक्कै पनि उसलाई प्रुफ गर्छ होला। मैले भने मात्रै होइन कि सिनेमाभित्र पनि त्यो कुरा देखिया छ। जस्तो तपाईँले त्यो इन्टरभ्यूको पार्ट हेर्नुभएको थियो, त्यसमा स्वस्तिमाको धेरै हदसम्म हात थियो, त्यो डायलगहरू बनाउनेमा उसको हात थियो, उज्जवलको होइन। अनि त्यो सिनेमाभित्र पनि हामीले त्यो इम्प्रोभाइजेसनहरू गरेका छौँ, त्यो इम्प्रोभाइजेसनमा पनि उसले धेरै फिडब्याकहरू दिएको थियो। त्यो सामान्य होइन कि त्यो गहिराइमा छाप छोड्न सक्ने कुराहरू पनि ऊबाट मैले पाएको छु। Mukund Bhusal, I'm very much happy, मैले आफ्नै विद्यार्थीलाई उ गर्न के अरे अनाउन्स गर्न पाएँ एज ए एक्टर। उसले भर्खर मास्टर गरेर सकेर आएको थियो र मैले उसलाई सिनेमामा लिएँ।
First of all thank you very much, सबैजना आइदिनु भयो र अलिकति हाम्रो टेक्निकल ग्लिचेसको बावजुद पनि बसिदिनु भयो, त्यसको लागि thank you very much. अलिकति घाँटीमा प्रब्लम भइरहेछ, म हिजो राति मात्रै सुटिङबाट आएको भएर चाहिँ अलिकति फिजिकली not good, तर thank you very much सबैजना आइदिनु भयो। र विनोद दाले जति भन्नुभयो त्यति डिजर्भ त गर्दिनँ जस्तो लागेको छ, अलिक धेरै नै तारिफ गरिदिनु भयो, बट स्टिल thank you. र मेरो टिमलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु। मैले एज एन एक्टर म त्यस्तो पढेर आएको होइन, त्यस्तो थ्योरिटिकल नलेज छैन मलाई चाहिँ, मैले जति गरेँ जति सिकेँ त्यही नै हो, एक्सपिरियन्स जति त्यति नै हो। तर मलाई अहिलेसम्म एज एन एक्टर काम गर्दाखेरि एकदमै हुन्छ नि फ्रिली काम गर्न पाएको र एज एन एक्टर ल एकदम सजिलो भयो काम गर्नलाई भनेको फिल्म चाहिँ मेरो फर्स्ट फिल्म हर्ष रिटर्न्स थियो, म दाइलाई पनि भनिरहेको हुन्छु धेरै नै। र यो सेकेन्ड फिल्म र यसको त अझ मेरो टिम पनि एकदमै बलियो भएको भएर सबैजना पढेर आउनुभएको, वा त अब अस्करको क्याम्पस ट्रिप भनेपछि मैले कुरै गर्नु पर्दैन, मेरो को एक्टर सबैजना पढ्नु भएको। सो एज एन एक्टर चाहिँ मलाई एकदमै हुन्छ नि एकदमै धेरै कुरा सिक्न पाएँ यो फिल्मबाट चाहिँ। Thank you मेरो टिमलाई, मेरो को एक्टरलाई जसले मेरो काम एकदम इजी बनाइदिनु भयो र म सबैजना टिमलाई, प्रड्युसर्स, डिरेक्टर र सबैभन्दा मेन कुरा चाहिँ मलाई यो क्यारेक्टर गर्न सक्छ भनेर मेरो एकदम नजिकको मान्छेहरूले पनि बिलिभ गर्नु भएको थिएन होइन, तर विनोद दाइले बिलिभ गरेर लिइदिनु भयो, त्यसको लागि thank you very much. So that मैले एउटा आफ्नो डिफ्रेन्ट साइड देखाउन पाएँ, त्यसको लागि thank you very much Vinod दाईलाई। त्यही नै हो, बोल्नु गाह्रो भयो मलाई त।
धन्यवाद। र अब हाम्रो विनोद सरले भनिसक्नुभयो, स्वस्तिमाजीले भनिसक्नुभयो होइन, धेरै कुराहरू सिनेमाको बारेमा। अब मैले खासै त्यस्तो केही भन्नुपर्छ जस्तो चाहिँ मलाई लागेन होइन।
चिसो पानी
बरु केही हामी इन्टरेक्ट गर्न सक्छौँ भने गरौँ होइन। त्यो उहाँले पनि भनिसक्नुभयो, त्यसमा खासै के भनौँ होइन। फागुन 3 बुलबुलको दिन भनेको छ, त्यति बेला काम हेरेपछि चाहिँ कुरा गरौँ ल।
त्यहाँ भनिदिनु न,
Thank you, thank you so much.
चिन्नु भएको थिएन होला, अब चिन्नुहुन्छ। अनि सुनिरहेछ, इको आयो।
Mic यहाँ छ र?
अनि यो फिल्ममा चाहिँ मैले अब ब्याचलर सक्ने बित्तिकै, एक्टिङमा ग्रेजुएसन गर्ने बित्तिकै आफ्नै प्रिन्सिपलबाट डेब्यू गर्न पाउँदा एकदमै ह्याप्पी छु, एकदमै एक्साइटेड पनि छु। एट the same time Swastima अनि त्यस पछाडि मुकुन्द दाई, सिनियर दाई अनि सिनियर एक्टरहरूसँग काम गर्न पाउँदा एकदमै ह्याप्पी अनि आफूलाई लक्की पनि फिल गरिरहेको छु। अनि अब धेरै कुरा गर्नुभन्दा पनि फागुन 3 गते फिल्म रिलिज हुँदैछ। मैले यस्तो गरेको छु उस्तो गरेको छु भन्दाखेरि भोलि ए यस्तो पो गरेको रहेछ भन्ने हुन्छ होला, एक्सपेक्टेसन धेरै राखेर गयो भनेदेखि खल्लो हुनसक्छ। सो म बढी केही पनि भन्न चाहन्न, मेरो काम हेरिदिनु होला अनि अनेस्टली कमेन्ट गरिदिनु होला। अब फर्स्ट प्रोजेक्ट हो, आगामी दिनहरूमा सुधार गर्नुपर्ने कुराहरू तपाईँहरूले नोटिस गरिदिनु होला।
हट वाटर घाँटी प्रब्लम भएछ त।
Thank you so much for coming and thank you so much for supporting, त्यही भन्न चाहन्छु।
तपाईँहरूको मैले कुरै बुझ्दिनँ, एक्लै बोक्ने मल्टी स्टारर भनेर मैले कहिले बिलिभै गर्दिनँ यो कुरा। मैले कहिले पनि अरू फिल्म गर्दाखेरि पनि मैले जस्तो छक्का पन्जा गरेँ, नाइ नभन्नु 5 गरेँ, यो फिल्म गर्दा मैले मेरो मल्टी स्टारर हुनुहुन्छ भनेर मैले गरेको होइन, र यो फिल्ममा म सोलो हुन्छु भनेर गरेको होइन। सोलोमा बिक्ने दाउ सम त्यो के के भनेर पढिरहेको थिएँ मैले। It's very disrespectful, कोही आर्टलाई पनि डिसरेस्पेक्टफुल एउटा एक्टरको होइन, because त्यो म सोलो बिक्छु कि म मल्टी स्टारर भयो भने मेरो साइड साइडमा एकदम मेरो भयङ्कर एक्टरहरू हुन्छ, सो that मलाई यो फिल्म हिट हुन सजिलो हुन्छ भनेर म त्यो सोचेर कहिले पनि काम गर्दिनँ। मलाई यो क्यारेक्टर मन पऱ्यो भने, अरू यो टिमसँग मलाई काम गर्न मन पऱ्यो भने, यो फिल्म मन पऱ्यो भने म गर्ने। मलाई किन सोलो फिल्महरू अरू चाहिँ आएन होला र? मलाई मन परेन, मलाई टिम मन परेन होला कि मलाई स्क्रिप्ट मन परेन होला, त्यही भएर गरिनँ। मलाई फिल्म मन पऱ्यो, म यो फिल्ममा चाहिँ म सोलो हुन्छु त्यो भनेर सोचेर मैले गरेकै होइन होइन। जस्ट मलाई फिल्म मन पऱ्यो, मैले मेरो डिफ्रेन्ट साइड देखाउन पाएँ एज एन एक्टर। मेरो लागि एकदमै ट्रेलर आउँदा नै मलाई यति धेरै एप्रिसिएट गरिराख्नु भएको छ, यति ठुल्ठुलो मान्छेहरूले मलाई फोन गरिदिनु भयो होइन, यति मन पऱ्यो भनेर, त्यो नै मेरो लागि ठुलो कुरा हो। भोलि गएर फिल्म सुपर हिट हुन्छ, कमर्सियली हिट हुन्छ हुँदैन भन्ने, एक्सक्युज मी, हुन्छ हुँदैन भन्ने कुराले मलाई खासै माइने राख्दैन। अहिले नै मलाई यति धेरै अप्रिसिएसन पाइरहेको छु, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। र भोलि अर्को फिल्म फेरि मल्टी स्टारर गरौँला, फेरि त्यसपछि नेक्स्ट फेरि म सोलो मुभी गरौँला, त्यो कुराले चाहिँ खासै इम्पोर्टेन्स राख्दैन मेरो लाइफमा चाहिँ एज एन एक्टर। मेरो लागि त अभियसली प्रड्युसरले पैसा कमायो भने मेरो लागि त्योभन्दा ठुलो कुरा त केही पनि हुँदैन। भोलि गएर मैले बोनस पाउने होइन, होइन, त्यही पनि अभियसली फिल्म चल्यो भने त म यति खुसी हुन्छु, मेरो दिनुहुन्छ अरे झन् झन् ठुलो कुरा भयो होइन। सो त्यो भयो भने त अभियसली मेरो लागि फिल्म चल्यो भने नचल्यो मैले काम गरेँ भन्ने त होइन, तर मैले भन्न खोजेको कुरा चाहिँ भोलि कमर्सियली हिट होला नहोला, तर अहिले नै मैले यति धेरै अप्रिसिएसन पाइरहेको छु भनेर त्यो हिसाबले भन्न खोजेको। एकदमै राम्रो एक्सपिरियन्स। मैले आजसम्म पनि यो प्रमोसनमा आइपुग्दा पनि यति धेरै यति धेरै कुरा सिक्न पाइरहेको छु होइन। मैले अघि भने मैले पढेर आएको होइन होइन, कति कुरा मलाई पनि पढ्न मन थियो, सिक्न मन थियो, थिएटरमा कस्तो हुँदो रहेछ एक्सपिरियन्स गर्न मन थियो, तर त्यो कहिले पनि गर्न पाएन। तर वर्कसपको पिरियडमा चाहिँ विनोद दाइले मलाई यति धेरै कुरा सिकाउनु भयो होइन, एउटा प्रपर क्लास चाहिँ दिनुभएको जस्तो भएको थियो कि। मैले क्लास लिएन, मलाई पैसा पनि दिनु परेन, इनफ्याक्ट उहाँले मलाई पैसा दिनुभयो, तर उहाँले मलाई क्लास पनि दिनुभयो कि। सो त्यो वर्कसपमा पनि यति धेरै कुराहरू सिक्ने मौका पाएँ उहाँहरूसँग। उहाँ त मास्टर्स गराउनु भएको होइन, कति कुरा अब म एज अ एक्सपिरियन्सको हिसाबले हेर्नु भने म उहाँभन्दा धेरै एक्सपिरियन्स छु होला फिल्मको, फिचर फिल्मको हिसाबले, तर जति उहाँले पढेर आउनु भएको छ त्यो मैले कहिले नदेखेको नसुनेको कुराहरू उहाँले मलाई सिकाइदिनु भयो, अरू को एक्टर्सहरू पनि। र त्यो कलेजमा जाँदाखेरि त्यो भाइबै डिफ्रेन्ट हुने, जहिले पनि हाम्रो अस्कर कलेजमा हुन्थ्यो वर्कसप होइन, हामीले अलमोस्ट 2 मन्थ्स जति वर्कसप गऱ्यो। टेम्पो कहिले पनि चलाउँदैन थियो होला म, त्यो टेम्पो चलाउने एक्सपिरियन्स गर्नु पाएँ र धेरै कुराहरू, धेरै राम्रो राम्रो कुराहरू सिक्न पाएँ जुन चाहिँ अहिले मैले भनेर साध्यै छैन। सो मैले अघि भने टिमलाई एकदमै thank you भन्न चाहन्छु, मनभित्रबाट चाहिँ एकदमै अट्याचमेन्ट भइसकेको छ टिमसँग चाहिँ। सो त्यही नै हो।
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
हामी जब फिल्डमा जान्छौँ होइन, फिल्डमा गइसकेपछि अब त्यो मार्केटको कुराहरू, दुनियाँ दिवाना होइन, त्यो हामीलाई थाहा हुँदैन होइन। र एक्टिङ भनेको त लर्निङ प्रोसेस हो होइन, हामी लर्न गरिराख्ने हो, जहिले पनि पढिराख्ने हो, सिकिराख्ने हो, भोग्दै जाने हो होइन। पढाइले खासै म्याटर चाहिँ राख्दैन पक्कै पनि होइन। त्यो डिग्री आफ्नो ठाउँमा छ होइन, त्यो एउटा समाजले पनि एउटा एकाडेमिक क्वालिफिकेसन राखिदिन्छ नि त हाम्रो होइन समाजमा। त्यसले गर्दाखेरि मात्रै मैले पढ्ने मौका पाएँ, पढ्ने त्यो आफ्नो ठाउँमा छ होइन। तर पढाइले नै राम्रो एक्टिङ गर्न सक्छ भन्ने चाहिँ पक्कै होइन।
मैले त्यो गरेको थिएन। म एकजना पत्रकार मसँग फ्रेन्ड लिस्टमा हुनुहुन्छ, उहाँको नाम के अरे सुशील दाईको स्क्रिनसट लिएर मैले पोस्ट गरेको थिएँ।
सुशीलजीको सेयर गर्नुभएको
अनि उहाँले के लेख्नु भएको थियो भन्दाखेरि चाहिँ आजकल जो पनि माइक बोक्ने क्यामेरा बोकेर पत्रकार हुन्छ भनेर त तपाईँहरूलाई नराम्रो लाग्यो होला। मैले एकजनालाई त्यसरी पोइन्ट गरेर भन्न खोजेँ, जसले चाहिँ त्यस्तो गर्नुहुन्छ उहाँलाई भन्न खोजेँ, जो अनएथिकली पत्रकार भनेर हिँड्नुहुन्छ, जो अनएथिकली जे पनि लेखिदिनुहुन्छ उहाँलाई भन्न खोजेको एक्सपिरियन्स म तपाईँलाई भनिदिन्छु। म अहिले हजार जुनीसम्मको सेटबाट सुटिङ भएर आएँ हिजो मात्रै होइन। त्यहाँ गएर आएपछि मेरो सेटमा 3जनाको युट्युब च्यानल, एकजना प्रोडक्सनको असिस्टेन्टको, एकजना स्पट बोयको जो चाहिँ चिया ल्याएर हामीलाई दिनुहुन्छ उहाँको पनि युट्युब च्यानल छ, अर्को एकजना एडीको, चिफ
तपाईँको एडीको पनि युट्युब च्यानल छ।
एडीको युट्युब च्यानल। र उहाँहरूले चाहिँ एउटा भयङ्कर हाम्रो खिच्नुहुन्छ, सुटिङ सेटमा खिच्नुहुन्छ, राखिदिनुहुन्छ, एज अ न्युजै बनाएर लेखिदिनुहुन्छ। नट म जेनरल मान्छे भएर युट्युब च्यानल खोलेर लेखेको हिसाबले होइन कि एउटा पत्रकार भएर लेखेको हिसाबले उहाँले लेखिदिनुहुन्छ होइन। त्यो मैले देखेँ त्यहाँनिर। अनि एकजना हामी चाहिँ जिस्किँदै कुरा भइरहेको थियो, अनि मैले कराउँदा यति जिस्केर बोल्दाखेरि चाहिँ पत्रकारमाथि हात हलाल गर्ने होइन भनेर भन्नुभयो क्या उहाँले, जसले चाहिँ युट्युब च्यानल खोल्नु भएको थियो। ए त्यस्तो रहेछ भन्ने मलाई फिल भयो र मैले देखेर पनि रहेको हुन्छु। मैले तपाईँहरूलाई भन्न खोजेँ जो एथिकली काम गरिरहनु भएको छ उहाँलाई भन्न खोजेँ, जो अनएथिकली जर्नलिस्ट भनेर एउटा क्यामेरा बोकेर, अझ क्यामेरा पनि होइन भ्यालीबाट त मैले एउटा मोबाइल बोकेर आएको पनि देख्छु होइन, माइक बोकेर त्यो हुँदैन भने त्यो तपाईँहरूलाई पनि राम्रो होइन। अभियस जो एथिकली काम गर्नुहुन्छ, जो राम्रो वेमा पत्रकार जर्नलिस्ट भएर काम गर्नुहुन्छ, उहाँहरूको साइड बाई साइड त्यो एकदमै अनएथिकली काम गर्ने मान्छे हिँडेको राम्रो पनि होइन। त्यो मलाई उहाँले लेखेको मन पऱ्यो, मैले सेयर गराएको थिएँ। अनि सेयर गर्दाखेरि चाहिँ उहाँ एकजना कमेन्ट आएको थियो, के भन्दाखेरि तपाईँको फेसबुक ह्याक भयो कि क्या हो, तपाईँको अनलाइनमा खितखित हाँसेको त देखिरहेको हुन्छ भनेर भनेको थियो। अनि जुन आँचललाई भएको थियो त्यो कुरा मलाई मन परेको थिएन। अगाडि आँचलको प्रब्लम भएको थियो, त्यो कोसँग भयो मलाई थाहा भएन, उहाँलाई पर्सनली चिन्दिनँ। हो त्यो कुरालाई मैले एसोसिएट गरेर लेखेको थिएँ। हाँसेन भने त अफिस सरी भन्नुपर्ने हुन्छ भन्ने कुरालाई एसोसिएट गरेर लेखेको थिएँ।
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।